यमपञ्चकको पाचौं दिन भाइटिका दिदी बहिनीले दाजुभाइहरुलाई टिका लगाई मनाइयो। प्रधानमन्त्रि ओलीले पनि काठमाडौँमै लगाए टिका। प्रधानमन्त्रि ओलिद्वारा तिहारको अवसरमा शुभकामना व्यक्त। कोरोनाले समृद्धिको अभियानमा अवरोध पुर्‍याएको अभिव्यक्ति। पछिल्लो २४ घण्टामा १,१९७ जनामा कोरोना संक्रमण पुष्टि, थप ९ जनाको मृत्यु। मौसम बदलीसँगै चिसो बढ्यो,आगामी ३ दिन वर्षा हुने सम्भावना। सम्पूर्ण विश्वलाई खुसीको खबर, कोरोनाको खोप क्रिसमसअघि नै वितरण हुने। भारतको सीमा नाकाबाट २ युवक पक्राउ, ५ केजी लागुऔषध कारोबार गर्दै गरेको प्रमाण। हङकङको जोर्डानमा रहेको नेपाली रेष्टुरेन्टमा आगलागी, ७ जनाको मृत्युसँगै १३ घाइते। नीतीश कुमार बिहारको सातौं पटक मुख्यमन्त्रीमा, तारकिशोर प्रसाद र रेणुदेवी उपमुख्यमन्त्री बन्दै। दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल बङ्गलादेश भिड्दै, खेल जित्नै पर्ने दबावमा छौँ प्रशिक्षक महर्जन। र साथमा अन्य विशेष खबरहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।